2/3 बहुमतको सरकार हो र जनताहरूले यो सरकारमाथि धेरै आशा र अपेक्षा गरेका थिए। हामी तपाईलाई सबैलाई जानकारी भएको कुरा हो, माघको दोस्रो हप्ता अर्थात् 11 गतेदेखि सदन बन्द छ अहिलेसम्म। चीनबाट सुरु भएको कोरोना भाइरल विश्वव्यापी रूपमा फैलिसकेको छ, महामारीको रूप लिइसकेको अवस्था हो र यति बेला हाम्रो यो सुदूरपश्चिमवासी जनताले र जनप्रतिनिधिहरूले यो सुदूरपश्चिम प्रदेश सरकारको सभामा यो जनजीविकाका सवालमा यी विषयहरूलाई लिएर चाहिँ हामीले त्यहाँ प्रश्न उठाउनु पर्ने थियो, त्यहाँ छलफल गर्नुपर्ने थियो, त्यहाँ के अरे हाम्रो प्रदेशलाई कसरी हामीले सुरक्षित पार्न सक्ने हो त्यो कुरालाई हामीले छलफल गर्न सक्नु पर्थ्यो। तर अहिलेसम्म सदन चलिरहेको अवस्था छैन। यो कम्युनिस्ट सरकारले यो सारा सुदूरपश्चिम प्रदेशवासीलाई, यहाँका सम्पूर्ण माननीयज्यूहरूलाई बन्धक बनाएर राखेको अवस्था छ। त्यस कारणले सरकारसँग हाम्रो माग हो, चाँडोभन्दा चाँडो यो अवस्थामा चाँडोभन्दा चाँडो सदन बोलाओस् र यस्ता विषयहरूमा हामीले सदनमै छलफल गर्न पाउनुपर्छ, हाम्रो माग। दोस्रो कुरा, यो प्रदेश सरकारले हामीले विगतका 74 75 हो, 75 76 र यो गर्दै गर्दै 76 77को यो दोस्रो चौमासिक गएर अब तेस्रो चौमासिकमा हामी रनिङमा छौँ। अहिलेसम्म प्रदेश सरकारका योजनाहरू र निर्वाचन क्षेत्र पूर्वाधार विकासका योजनाहरू जुन 3 करोड रुपियाँ दिएको थियो सरकारले, यसको कुनै पनि कार्यान्वयन भएको छैन। अब यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने हामीलाई ठुलो आशंका हो। त्यस कारणले यसप्रति प्रदेश सरकारले एकदमै गैर जिम्मेवारी ढङ्गले चाहिँ काम गरिरहेको अवस्था हो। सरकारको ध्यान जानुपर्छ र शीघ्र कार्यान्वयन गर्नुपर्छ। तेस्रो कुरा, यो हाम्रो भर्खरै मात्रामा हामीले के अरे यो कञ्चनपुरमा, खास गरेर कञ्चनपुरमा नेपाली भूमिलाई भारतले आफ्नो नक्सामा जुन अहिले हाम्रै यहाँका नेपालीहरूकै सरकारी मानिसहरूकै उसमा चाहिँ भारतको नक्सामा चाहिँ गइरहेको अवस्था छ। यसप्रति हाम्रो यो प्रदेश सरकारले अहिलेसम्म मौन रह्यो, बोल्न सकेन। कम्तीमा हाम्रो प्रदेश सरकारले, हाम्रो प्रदेश सरकार स्वायत्त प्रदेश सरकार हो, हाम्रो प्रदेश सरकारले चाहिँ यस विषयमा चाहिँ आफ्नो धारणा राख्नु पर्थ्यो, यो राखेको अवस्था छैन। त्यस कारणले यसप्रति हाम्रो प्रदेश सरकारको चाहिँ ध्यान चाँडोभन्दा चाँडो जानुपर्छ भन्ने हाम्रो माग हो र आपत्ति हो। र हाम्रो प्रदेश सरकारमा, हाम्रो सुदूरपश्चिम प्रदेशमा खास गरेर कञ्चनपुरमा हामी विगतका दिनदेखि हामी हेरिरहेछौँ, यहाँ अशान्ति छ, असुरक्षा छ, हिंसा हत्या भइरहेको छ। अस्ति मात्रै के अरे एउटा बाबुले एउटा छोरालाई चाहिँ छुरी हानेर चाकु हानेर, यसप्रति सरकारले के अरे ध्यान दिइरहेको अवस्था छैन। हामीले के अरे सुशासन विधेयक पास गरिसकेछौँ, तर अहिलेसम्म यो सुशासन कुनै पनि नाममा, कुनै पनि कारणले, कुनै पनि हिसाबले चाहिँ यो सरकारले कार्यान्वयन गरेको छैन। त्यस कारणले यसप्रति पनि हामीले सरकारको ध्यान हामी दिलाउन चाहन्छौँ, विरोध हामी गर्न चाहन्छौँ। हामीले यो सामाजिक विकास मन्त्रालयले विगतका दिनहरूमा विभिन्न कुराहरूमा, एम्बुलेन्सका कुराहरूमा हामीले पटक पटक सदनमा आवाज उठायौँ र हामीले एउटा माग गरेका थियौँ कि एउटा कम्तीमा सर्वदलीय संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ। तर अहिलेसम्म सरकारले चाहिँ कुनै पनि के अरे नाममा यो संसदीय समिति चाहिँ बनाएको छैन र यसको बारेमा छानबिन गरेको छैन। यसको मतलब के हामीलाई लाग्छ कि सरकारले भ्रष्टाचारमा चाहिँ लिप्त भएको छ र हामी चाँडोभन्दा चाँडो यसको छानबिनको माग गर्न चाहन्छौँ। त्यसै गरिकन यो अहिले 76 77मा प्रदेश सरकारले डल्लो बजेटको रूपमा चाहिँ राखेको थियो। यो बजेटलाई अहिलेसम्म फुटाएन। अब फुटाउँदैछ, हामी सुनिरहेका छौँ कि आफ्नो मान्छेलाई, आफ्नो कार्यकर्तालाई चाहिँ फोन गरेर चाहिँ तिम्रो रातो किताबमा परेको अनि अरू के हो भनेर चाहिँ फोन गरेर चाहिँ उसले सोधेर चाहिँ यसरी चाहिँ विनियोजन गर्दैछ भन्ने कुरा हामी सुनेका छौँ। वास्तवमा यदि यस्तो हो भने अब आउने सदन, हामी आउने दिनको सदनलाई हामीले अब के गर्ने हो, हामी गर्न तयार छौँ। त्यस कारणले यो प्रदेश सरकार सारा दृष्टिकोणले कमजोर छ, एकदमै यो सरकार त हामी पूर्ण रूपले फेल भइसकेको सरकार भनेर हामी भन्छौँ, यी विभिन्न कारणले गर्दा। त्यस कारणले यो सरकार अब एकदमै नालायक सरकार जस्तो देखिएको छ। यसप्रति सरकारले सजग बन्नुपर्छ भन्ने हाम्रो जोरदार माग र आपत्ति पनि हो। हस्, धन्यवाद।